नेपालीहरू यतिबेला केही पात्रहरूबाट एकदमै होसियार हुनु जरुरी छ। ती भनेका पश्चिमाहरूले विभिन्न तरिकाले तयार पारेका सेलिब्रेटी, मानवाधिकारकर्मी, नागरिक समाजका अगुवा, एनजीओ तथा आइएनजीओ कर्मीहरू हुन्। यस्ता व्यक्तिहरूलाई लामो समयदेखि तयार पारिँदै आएको छ। ती व्यक्तिहरूले अहिले देशमा हास्यास्पद खालको प्रहसन गरिरहेका छन्, अझ भनौं नाटक मञ्चन गरिरहेका छन्। यसका लागि अहिले अमेरिका नेपालीहरूको एन्टी इन्डियन सेन्टिमेन्ट प्रयोग गर्ने अर्को ठूलो खेलमा लागेको छ। बंगलादेशपछि पश्चिमाहरूले नेपालमा त्यही मोडलको हिंसा भड्काउने प्रयासमा छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी बंगलादेशमा भएको हिंसात्मक घटनाबाट नेपालले कस्तो पाठ सिक्नुपर्छ र त्यही मोडेलमा नेपालमा अहिले के कस्ता राजनीतिक खेलहरू खेलिँदैछन् भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। यतिबेला बंगलादेशको घटनाले नेपालीहरूलाई झस्काएको छ। यति नाटकीय ढङ्गले बंगलादेशकी प्रधानमन्त्री शेख हसिनाको सत्ता परिवर्तन होला र उनले देश नै छोडेर भाग्नु पर्ला भन्ने कसैले पनि सोचेका थिएनन्। त्यहाँ विरोध थियो, दमन पनि थियो, तर 7 महिनाअघि निर्वाचनबाट विजयी भएर आएकी प्रधानमन्त्रीको यस्तो हरिबिजोग होला भन्ने अनुमान कसैले गरेको थिएन, तर नसोचेको घटना भयो। हो, यतिबेला बंगलादेशमा सत्ता पल्टिएको छ। तर अब हामीले सूक्ष्म रूपमा बंगलादेशमा बनेको नयाँ सरकारको अध्ययन गरौँ। जसरी अमेरिकाले युक्रेनमा अराजनीतिक व्यक्ति भोलोदिमिर जेलेन्स्कीलाई जितायो, त्यसैगरी अहिले बंगलादेशमा अन्तरिम सरकारको निर्णय भएको छ। जेलेन्स्कीले राजनीति नजानेका हुनाले उनलाई आफू अनुकूल प्रयोग गर्न सहज थियो। जेलेन्स्की कठपुतली बन्न पुगे, जसका कारण आज युक्रेन समाप्त हुने क्रममा छ। अहिले त्यही उदाहरण बंगलादेशमा दोहोरिएको छ। बंगलादेशमा शेख हसिना सत्ताच्युत भइसकेपछि पनि त्यहाँ विभिन्न राजनीतिक दलहरू थिए। बंगलादेश नेसनलिस्ट पार्टी अर्थात् बीएनपी, जमात ए इस्लामी लगायत अन्य दलहरू पनि थिए। झन बीएनपीसँग त करिब 15वटा दलहरूको गठबन्धन छ, जसले हसिनाको विरोध गर्दै आएको थियो। तर अहिले परिवर्तन भएको सत्ताबाट यी सबै दलहरूलाई टाढा राखियो। सरकार प्रमुख बनाएर कहिल्यै मूलधारको राजनीति नै नगरेको व्यक्तिलाई ल्याइयो। उनी बैंकरका रूपमा चिनिन्थे र केही समय नागरिक समाजका अगुवाका रूपमा काम गरेका थिए। यति मात्रै होइन, उनी देशमा उथलपुथल हुने समयमा देशभित्र पनि थिएनन्, निर्वासित थिए। यस्ता व्यक्ति मोहम्मद युनुसलाई टपक्क टिपेर सरकारको प्रमुख बनाइयो। उनको मन्त्रीमण्डलमा राजनीतिक रङ्ग लागेका एक दुईजना व्यक्ति बाहेक अरू सबै फरक पृष्ठभूमिका छन्। त्यहाँ एकजना यस्ता विद्यार्थी छन् जसलाई उनले हसिनाको विरोधका लागि भरपूर प्रयोग गरेका थिए। मुख्य मन्त्रालयको जिम्मा पाउने व्यक्तिहरूमा सेनानिवृत्त जर्नेल, ब्युरोक्र्याट्स, मानव अधिकारवादीका नाममा परिचित भएका तथा नागरिक समाजको अगुवाई गरेको भनिएका एनजीओ र आइएनजीओ कर्मीहरू छन्। बंगलादेशको यो परिदृश्यले त्यहाँको भविष्य झन सङ्कटग्रस्त हुने निश्चित छ। बंगलादेशको घटनापछि नेपालमा पनि यस्तै खेल सुरु भइसकेको छ। अमेरिकाले आफू अनुसार चलाउनका लागि हरेक देशहरूमा आफ्ना एजेन्टहरूलाई स्थापित गर्ने गर्दछ। त्यसका लागि उसले केही पुरस्कार तथा छात्रवृत्तिहरू प्रदान गर्ने गर्दछ, जस्तो कि म्यागसेसे पुरस्कार, सीएनएन पुरस्कार, अमेरिकी राष्ट्रपति पुरस्कार आदि। यस्ता अनेकौं पुरस्कार प्राप्त गर्ने प्राप्त अमेरिकी मिसनमा काम गर्ने व्यक्तिहरू हुन्। त्योभन्दा बाहिरका व्यक्तिहरूलाई कुनै पनि हालतमा अमेरिकाले यस्ता पुरस्कार दिँदैन। अर्को कुरा, त्यहाँ विभिन्न प्रकारका छात्रवृत्तिहरू पनि छन्। अमेरिकाले केही छात्रवृत्ति उपलब्ध गराउँदछ जुन विशेष गरी उसकै मिसनसँग जोडिएका हुन्छन्, जस्तो कि फुल ब्राइट स्कलरसिप। अहिले बंगलादेशमा सरकारको प्रमुख बनाइएका मोहम्मद युनुस पनि सन् 1965मा त्यही फुल ब्राइट स्कलरसिप अन्तर्गत पढेर आएका व्यक्ति हुन्। यो सीआईएले पर्दा पछाडिबाट चलाउने छात्रवृत्ति हो। त्यसैगरी पश्चिमाहरूका अन्य केही मापदण्ड र तरिकाहरू पनि छन्। कतिपयले एनजीओ आइएनजीओ मार्फत लगानी गरेर नागरिक आन्दोलनका अगुवा वा मानवाधिकारवादीका नाममा विभिन्न व्यक्तिहरूलाई माथि उठाउने गर्दछन्। त्यसमा विभिन्न क्षेत्रका कुनै सेलिब्रेटी पनि हुन सक्छन्। यस्ता अनेकौं तरिकाबाट उनीहरूले आफ्ना लागि वफादार एउटा समूह नै तयार पारेका हुन्छन्। मतलब यतिबेला अमेरिकाले नेतृत्व विकासको प्रशिक्षण दिएर त्यसमा पास भएका धेरै मानिसहरू हाम्रो देशमा पनि छन्। त्यस्ता व्यक्तिहरू विभिन्न पार्टीभित्र पनि तयार गरिएका छन्। सिधा शब्दमा भन्नुपर्दा अमेरिकाले देशको नेतृत्व गर्न सक्षम भनेर प्रमाणपत्र दिएर पठाएका व्यक्तिहरू यहाँ पर्याप्त छन्।
भोलि आवश्यक परेको बेला उनीहरूका लागि कसरी काम गर्ने भन्ने सिकाएर तालिम दिएर प्रमाणपत्र सहित पठाउने गरिन्छ। बंगलादेशमा सरकारको नेतृत्वमा आएका युनुस पनि यस्तै सेलिब्रेटी हुन्, जसले फुल ब्राइटमा पढेका मात्रै नभएर नोबेल पुरस्कार समेत पाएका थिए। तर उनको राजनीतिक परिचय छैन। उनको एउटै राजनीतिक परिचय भनेको हसिना विरोधी हुनु हो, किनकि अमेरिका र हसिना बीच निकै नराम्रो सम्बन्ध थियो। हसिनाले अमेरिकाको विरोध गर्न थालेपछि उनी हसिना विरोधी भए, किनकि उनलाई त अमेरिकाले नै तयार पारेको थियो। यतिबेला नेपालमा पनि यस्तै सङ्केत देखिन थालेको छ, किनकि यहाँ पनि राजनीतिक शून्यता छ। प्राय सबै राजनीतिक दलहरू भ्रष्टाचारको दलदलमा फँसेका छन्, सबका सब बदनाममा छन्। जनताले सहर्ष स्वीकार गर्न सक्ने कुनै पनि व्यक्ति दलहरूभित्र बाँकी छैनन्। त्यसैले यो शून्यता भर्न पश्चिमाहरूले अर्को क्षेत्रलाई प्रयोग गर्न लागेका छन्। अमेरिकाले यसरी खेल्ने खेलहरूलाई उनीहरू रङ्गक्रान्ति अर्थात् कलर्स रिभोल्युसन भन्ने गर्दछन्। अब एकछिन अमेरिकनहरूले बंगलादेशमा जस्तै नेपालमा पनि कस्तो र कसरी रङ्गक्रान्ति गराउन सक्छन् भन्ने विषयमा चर्चा गरौँ। यसका लागि उनीहरूले भोलि सत्तामा लैजानका लागि केही व्यक्तिहरू तयार पारिरहेका छन्, तर ती व्यक्ति विशेष गरी राजनीतिक वृत्तभन्दा बाहिरका छन्। जसरी बंगलादेशमा हिंसाको कारण कोटा प्रणालीलाई बनाइयो, त्यसैगरी नेपालमा पनि कुनै पनि विभिन्न विषयलाई हिंसा वा द्वन्द्वको कारण बनाउने तयारी भइरहेको छ। बंगलादेशमा ठूलो युवा शक्ति थियो, विद्यार्थीको ठूलो जमात थियो, त्यसैले उनीहरूले त्यही शक्ति प्रयोग गरेर दुई पक्षबीच भिडन्त गराए। कोटा प्रणाली खारेज भइसकेपछि पनि हिंसा रोकिएन, किनकि त्यसको मिसन अर्कै थियो। अहिले हसिना भागिसकेपछि पनि बंगलादेशमा अराजकता मच्चाइएको छ, किनकि अराजकताका बीच आफ्नो उद्देश्य पूर्ति गर्न सहज हुन्छ र उनीहरूले त्यसैको प्रयोग गरिरहेका छन्। यता नेपालमा पनि पश्चिमाहरूले साम्प्रदायिक युद्ध गराउन खोजे तर सफल भएनन्। धार्मिक द्वन्द्व चर्काउन खोजे, त्यो पनि सफल भएनन्। पहाडी र मधेसीलाई लडाएर आफ्नो स्वार्थ पूर्ति गर्न खोजे, त्यो पनि सफल भएनन्। त्यसैले अहिले नयाँ मोडलको प्रयोग गर्ने तयारी भइरहेको छ। अहिले संविधान संशोधनको विषय चर्चामा आइरहेको छ। यसमा एमालेलाई मियो बनाउने र काङ्ग्रेसलाई त्यसको मतियार बनाएर अन्य पार्टीलाई सिध्याउने खेल चलिरहेको छ। जसरी 2063 पछि काङ्ग्रेसलाई माओवादीको मतियार बनाइएको थियो, अहिले एमालेको मतियार बनाइएको छ। एमाले र काङ्ग्रेस जे जे गर्छन् त्यस विरुद्ध अर्को मोर्चा खडा गर्ने र लडाकुको भूमिकामा माओवादीलाई निर्वाह गर्न लगाएर नेपालमा ठूलो अराजकता निम्त्याउने तयारी भइरहेको छ। यसलाई प्रतिगमन भनेर नेपाली जनतालाई एक आपसमा जुधाउने खेल सुरु हुनै लागेको छ, मतलब बंगलादेशमा भएको जस्तै द्वन्द्व र हिंसा चर्काउने। जस्तो कि बंगलादेशमा बीएनपी नेत्री बेगम खालिदा जिया नजरबन्दमा थिइन्, जमात ए इस्लामी माथि प्रतिबन्ध थियो, बंगलादेशमा शत्रुतापूर्ण राजनीतिक द्वन्द्व थियो। त्यही द्वन्द्वलाई उनीहरूले आरक्षणका रूपमा प्रयोग गरे। नेपालमा संविधान संशोधनको मुद्दाले पनि काम गरेन भने द्वन्द्वकालीन मुद्दा उठाउने प्रयास भइरहेको छ। युद्ध अपराध गरेका व्यक्तिलाई उन्मुक्ति दिन पाइँदैन भनेर प्रदर्शन गराउने, जनतालाई उत्तेजित बनाउने, केहीलाई मारि नै दिने, तर त्यसको नेतृत्व राजनीतिक दलले गर्ने छैनन्, अरू नै कसैले गर्नेछ। बंगलादेशमा जस्तै वातावरण राजनीतिक दलहरूलाई प्रयोग गरेर सिर्जना गराउने, तर अचानक अर्को एजेन्डा अगाडि ल्याएर राजनीतिक क्षेत्रभन्दा बाहिरको व्यक्तिलाई माथि उठाउने रणनीति छ। त्यस्तो व्यक्ति जसलाई उनीहरूले पहिले नै पुरस्कार दिएर, तालिम तथा विभिन्न प्रशिक्षण दिएर वा छात्रवृत्तिमा पढाएर तयार पारिसकेका छन्। त्यसपछि उनीहरूलाई हिरो बनाइन्छ र नेपालीमाथि लाद्ने काम हुन्छ। त्यसकारण नेपालीहरूले यतिबेला केही पात्रहरूबाट एकदमै होसियार हुनु जरुरी छ। ती भनेका पश्चिमाहरूले विभिन्न तरिकाले तयार पारेका सेलिब्रेटी, मानव अधिकारकर्मी, नागरिक समाजका अगुवा, एनजीओ तथा आइएनजीओ कर्मीहरू हुन्। यस्ता व्यक्तिहरूलाई लामो समयदेखि तयार पारिँदै आएको छ। ती व्यक्तिहरूले अहिले देशमा हास्यास्पद खालको प्रहसन गरिरहेका छन्, अझ भनौँ नाटक मञ्चन गरिरहेका छन्। यसका लागि अहिले अमेरिका नेपालीहरूको एन्टी इन्डियन सेन्टिमेन्ट प्रयोग गर्ने अर्को ठूलो खेलमा लागेको छ। यो सत्य पनि हो कि नेपालमा अहिले एन्टी इन्डियन मनोविज्ञानले निकै गहिरो जरा गाडेको छ र अमेरिकनहरूले त्यो कुरा राम्ररी बुझेका छन्। त्यसैलाई प्रयोग गरेर ठूलो द्वन्द्व निम्त्याउने तयारी पनि अर्कोतिरबाट भइरहेको छ। तर यहाँ भारतको विरुद्धमा लड्ने भनेको अमेरिकाको कठपुतली हुनु होइन भन्ने कुरा बुझ्नु एकदमै जरुरी छ।
अमेरिकाले यसरी प्रयोग गर्ने पात्रहरूबाट देशलाई एकदमै ठूलो खतरा हुन्छ। यस्तो प्रयोग नेपालमाथि पनि छिट्टै हुन सक्छ, किनकि नेपाल लामो समयदेखि उनीहरूको निशानामा छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।